मेरो पनि दाजुभाइलाई मेरो चिन्ता लाग्थ्यो होला।
बच्चाहरूमा धम्की दिएको।
त्यसरी खुन पक्ष हुँदाखेरि त्यसरी कुर्ता बारेको बारम्बार त्यसो गर्दाखेरि लाग्थ्यो होला हैन? म पनि बोलाएर गर्नु सक्थेँ होला, मेरो पनि माइतीले मलाई त्यतिकै छोड्दैन थियो होला। तर मैले सबै तपाईँहरूको फ्यामिलीको मुख हेरेर केही गर्नु नसकेको। तपाईँको दाइले मलाई कुट्छन्, कुट्छन्, गाउँको मान्छे आएर छुट्याउँछन्, छुट्याउने मान्छेलाई आइमे चिन्दैनन्, छोरा मान्छे चिन्दैनन्, छाती फुट्ने गरी हान्छन्। तपाईँको दाइले त्यस्तो गर्छन्। त्यसो गरेपछि अनि दाइलाई पनि।
दर्शकबिन, तिनजुरे अनलाइन टिभी दर्शकबिन, आज हामी धरान 5 खैरेनी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ यी दुईटा बच्चाको मम्मी चाहिँ विदेश जान्छु भनेर खोइ कहाँ आइपुगे आइपुगे भनेर इन्डियातिर घरि कहाँ कुन विदेशतिर छु भन्छ अरे। तर यहाँका स्थानीयले के भन्छ भने यो नेपालमै छ भनेर चाहिँ निकै शङ्का र आशंका गरिरहेछ। त्यस कारणले श्रीमान उहाँ भने उहाँको ससुरा हुनुहुन्छ, उहाँ सासू हुनुहुन्छ। दर्शकबिन, दुईटा बच्चा बिजोग भइसकेपछिको यहाँ पुरै गाउँलेले चाहिँ यी बच्चाहरूको साह्रै माया लाग्यो, यी आमा कहाँ गयो भनेर यहाँ प्रहरी रिपोर्ट पनि गर्नुभएको रहेछ अस्तिको दिन र विवाह दर्ता पनि रहेछ। त्यस कारणले यी श्रीमान अलिक सोझो रहेछ भन्ने खालको गाउँलेको ठाउँै छ भने म सबैभन्दा सुरुमा श्रीमानसँगै कुराकानी गर्छु थोरै। उहाँको यहाँ प्रहरीले नि खोजिरहेछ र विवाह दर्ता पनि छ, उहाँ बच्चाहरू बिजोग भएको कारणले। दर्शकबिन, भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते। विमल।
विमल के हो?
विमल परियार।
तपाईँको श्रीमतीको नाम?
बबिता।
बबिता। कहाँ गयो तपाईँको श्रीमती थाहा छ?
थाहा छैन।
काठमाडौँ जान्छु भनेर गएको भन्नु,
काठमाडौँ जान्छु भनेर हिँडेको,
काठमाडौँ के गर्नु जान्छु भनेर हिँडेको?
भेटेर पनि आएको भन्।
भेटेर पनि आएको।
भेटेर पनि
भेटेर भन न भन।
राम्ररी बोल्न, विदेश जान्छु भनेर गएको।
विदेश जान्छु भनेर गएको,
अनि बोल्न सक्नुहुन्न?
अलि फटाफट बोल न, के लजाएको अलि।
कानिन्छ।
श्रीमतीले मोहनी लायो? के भयो?
ल
त्यस्तै भयो होला नि। अब विदेश जान्छु भनेर गएको,
विदेश गयो होला नि त नि।
अब खै गयो कि गएन के थाहा।
छोरीलाई थाहा छ मम्मी कहाँ गयो? थाहा छैन।
नमस्कार, मेरो गोपाल परियार।
हजुरको नाम? अब तपाईँको बुहारी त विदेश पुगेछ।
विदेश पुगेँ र दिल्ली आएर 5 घन्टा के अरे वेटिङमा बसेँ। त्यस पछाडि म आएर 2 दिन भयो काममा लागेको र कहाँ आएँ मलाई थाहा छैन भन्ने कुरा गर्नुभयो, के भनेर भन्नुभयो। अनि त्यो हुँदाखेरि हामीलाई पनि अब आएको विदेश जाने मान्छे त प्लेनमा जान्छन् होइन,
प्लेनमा जान्छ। हो
त्यो बिना टुङ्गोको मान्छेलाई त प्लेनले उठाएर लाँदैन, एक्लै पनि लाँदैन।
हो।
करिब करिब 50-60 जना मान्छे त हुन्छन्, 30-35 जना मान्छे बोकेर लान्छ। अनि कहाँ हो के हो भनेर चाहिँ खोजीमा गर्न खोजेको।
कोरिया जान्छु भने विराटनगर झारेको जस्तै पो कथा भयो त यहाँ। हो? अब विदेशै पुग्यो त।
खै विदेश पुगेको हो कि काठमाडौँमै छन् कि?
कहिलेको सम्पर्क बिन भएको?
जेठ 17 गतेदेखि पिन्छ।
सम्पर्क बिन छ। अनि दुईवटा बच्चाले
अनि तपाईँको वैशाख 6 गते मेरो छोराको बिहेमा, अर्काको बिहेमा जन्ती जाँदाखेरि काठमाडौँमा घङ्घरी के अरे काँडाघारी भन्ने ठाउँमा गएर चाहिँ भेट गरेर आएको। हिँड गर भन्दा नमानेको, पछि आउँछु, घरमा गएर राम्रो गरी बस्नु, म पछाडि आउँछु, 6 गते मेरो महिना मर्छ र 8 गते म घर आइपुग्छु भनेर आएको।
अनि त्यो अनि बच्चा दुई बच्चाले आमा खोज्दैन?
मलाई पनि त्यसै भनेको,
सानो सानो रहेछ बच्चा त, खोज्दैन आमा?
सानो छ नि। अनि नानी मम्मीले छोडेर जाँदाखेरि नानी मम्मी रुई, बच्चा रुयो, बच्चा रोएपछि त्यहाँदेखि मैले भने नानी तेरो मम्मी घर, मम्मी त बजार गएर आउने अरे टेम्पो गाडीमा अहिले, र नरिबस्ने नानी, नरुवाई नानी भनेर भनेको, होइन होइन भनेर नानीले 3 खेप आउनुहुन्न भनेर उसले बच्चाले देखिसकेको रहेछ।
ए कति निष्ठुरी हो तपाईँको बुहारी, कति निष्ठुरी?
अनि त्यहाँदेखि छोडेको छोडै छोडेको छोडै छोडेको छोडै कन्ट्याक्टमा कोही बेला कन्ट्याक्टमा यहाँबाट म फोन गरिरहेको थिएँ, बेला बेला त बोल्दै गरेको। जब त यो 17 गतेदेखि चाहिँ बन्दाबन्दी नै भयो।
अनि तपाईँ काँडाघारीमा चाहिँ तपाईँको श्रीमती काठमाडौँ काँडाघारीमा चाहिँ कसरी भेट भयो त?
अनि त्यो
ठ्याक्कै भन्नु, कसरी भेट भयो भन्नु त?
बिहेमा गएको, बिहेमा जाँदा भन्।
तपाईँको बुवाले तपाईँलाई सिकाउनुपर्छ, बोल्न सक्नुहुन्न तपाईँ?
बिहेमा जाँदा भेट भएको।
बोल्नै जान्दैन।
त्यो भएर तपाईँको श्रीमती छोडेको क्या हो? अनि के भन्नुभयो त भेटिसकेपछि भन्नु त मलाई?
म आउँछु भन्थ्यो, आएन।
अनि थोरै शब्द सुरुको, यहाँबाट मलाई 2 महिना काम गरेर आउँछु दिदीको घरमा, के जाति कल्पना राई भन्ने दिदीले भिडियो कल गरेर म बहिनी म त 5-6 घर भ्याउँछु काम गर्न, महिनामा 5-6 घर काम गर्छु र 30-35 हजार कमाउँछु महिनाभरिमा, र सक्सेस गर्छस् भने आइज म काममा लगाइदिन्छु भनेर चाहिँ कल्पना राईले बोलाएको र गएकी।
ए के विदेश जान्छु त भनेको होइन?
पहिला जाँदा चाहिँ अनि त्यहाँ उतै उतैबाट मेडिकल गर्छु, त्यस पछाडि घरमा आउँछु, घरमा आएर त्यहाँदेखि बिस्तारै म विदेश जान्छु भनेको छ।
पासपोर्ट निकालेको छ त? छ। अनि बा विदेशै पुग्यो कि हौ तपाईँको श्रीमती?
खै कता पुग्यो के त, खै कता पुग्यो
अरे 8 गते आउँछु भनेको, 6 गते महिना मर्छु, 8 गते आउँछु भनेको मान्छे त्यतिकै त्यतिकै एकैचोटि 17 गते म बिहान म विदेश जाने भएँ, मेरो भिसा झरो र म दुबईको लागि जाँदैछु भनेर।
के अरे तपाईँको बुहारीको नाम?
बबिता, हजुर
बबिता। बबिता र के शैली?
बबिता दर्जी हो, हजुर नागरिकतामा त्यही छ।
दर्जी हो, बबिता दर्जी। अनि नखोज्नु है त भनेन?
भनेन।
के के भन्नु त?
अनि न नेपालमा न विदेशमा यो टुङ्गै भएन र खोजी गर्न खोज।
अनि विदेश गएछ त किन खोज्नु?
हर्कको बुहारी हो, अब यस्तै रहेछ। मेरो छोरा सोझो सिधा मान्छे होइन, उसलाई त अब छटेफाटे गर्ने खालको थियो होला होइन, यस्तै हो। अनि अब हेर यस्तो बालबच्चा छोडेर बाउ पनि बुढो, म पनि बुढो बुढी भएँ। अब हात पाखुरा त यसो कमाएर खुवाउँथेँ होइन। अब यस्तो अवस्था भइरहेछ, हामी दुईजना बुढाबुढी। अब ऊ बिमारी हो भने कसले गर्ने, म बिमारी हो भने कसले गर्ने। बाउ छ अकरे उसको होइन। अनि अब उसले त 8-9 क्लास पढेको मान्छे अलिक बाठे हो, उसले बाठे खोजेर गयो। अनि अब विदेश जान्छु भनेर मलाई के भन्यो भने पहिला गएर 10 दिन बसेर आयो, मेडिकल गर्न जान्छु भनेर गयो। अनि उहाँ गएर 10 दिनमा मैले फोन गर्दा गर्दा अनि त्यहाँदेखि यहाँ 4 बजे सबैलाई 4 बजिसकेको थियो। मेरो पाहाडदेखि मान्छे 5जना आइसकेको छ। मेरो दाजु भाउजू पनि विदेश जाने हो, मम्मी मेरो त खर्च छैन, के गर्नु के गर्नु। अनि यहाँ माथि गाउँमा माग्यो अरे 5,000 दिएन अरे, यता पनि माग्यो अरे दिएन अरे। अनि रुनै खोज्यो। अनि मलाई मम्मी लो मुखै फोरेर मम्मी तपाईँको सुन खोल्नु न भन्यो। अनि मेरो सुन खोलेर मैले दिएँ। अनि मैले हिजो अस्ति त उकासेर लगाएको, फेरि तँलाई दिनुपर्ने के अरे उ गर्नु न, भोलि जा न त, अहिले नजा,
खै कुन सुन दिनुभयो? खै छैन सुन।
राखेको छ
ए कस्तो सुन दिनुभयो? कस्तो राख्नुभयो? कानको?
कुण्डल। उकासेँ, उकासेर पनि फेरि राखेको छ नि मैले त्यो, मैले 20,000मा।
कतिमा राख्नुभयो? 20,000मा।
हजुर।
अनि तपाईँको के अरे बुहारी गयो होला नि त विदेश, किन खोज्नु?
अनि त्यसो भनेर है हजुर,
यता सुन्नु न, तपाईँको बुहारी गयो होला नि त विदेश।
खोइ अब गएको नगएको अब त्यो छ छैन भनेर चाहिँ अब हामीले खोजी गर्न खोजेको। अब हिजो अस्तिसम्म चाहिँ 2 महिनासम्म चाहिँ अलिअलि कन्ट्याक्ट हुँदै थियो, अहिले हुन छोड्यो, 1 महिना भयो।
कति दिन भयो कन्टिन्यू? एक महिना। अन्त विदेश पुगेपछि त अनि विदेश एक दिनमा विदेश पुगिन्छ, भोलिपल्ट फोन गर्छ विदेशबाट त। कति युरोप अमेरिकाबाट।
मेरो छोरीले गएको भोलिपल्ट आइपुगेँ मम्मी भनेर फोन गरेको। मेरो छोरी कतारमा छ अहिले, 3-4 महिना भयो। अनि छोरीले पनि कतारमा बोलाएको, भाउजू अहिले हतार नगर्नु, नानीहरू सानै छ, बच्चा सानै छ, म तान्छु, मेडिकल गर्ने पैसा नि म पठाउँछु, विदेश आउने पैसा नि म पठाउँछु भनेको मेरो छोरीले। तर उसले दुबईको लागि पेसे भनेर भन्यो। अनि भरे फेरि उहाँ पुगेर के भन्यो भने म त फेल भएँ मम्मी भनेर भन्यो। अनि फेल भएँ भन्यो, दुबईको लागि फेल भएँ भन्यो। फेरि अनि 10 दिनमा आउँदाखेरि म त कतारको लागि पेसेर आएँ भनेर भन्यो। अनि त्यहाँदेखि त 3 गते हिँडेको। अनि त्यहाँदेखि मम्मी यहाँ परसम्म यहाँ चैत 3 गते हिँडेको, यहाँ दोकानसम्म हिँड्नु न नानी लिएर, मलाई नानीको माया लाग्यो भन्यो।
चाहिँ 3 गते
अनि त्यहाँदेखि नानी लिएर गएँ, ए किन जानु हो भने नानी लिएर गएँ। अनि फेरि त्यहाँदेखि फेरि मलाई मूलबाट माथि पुर्यायो सर्टमा। अनि माथिसम्म हिँड्नु न नानी लिएर भन्यो। अनि मलाई 100 रुपियाँ पैसा यो नानीले बिस्कुट किनिदिनु है भन्यो।
के रोएको
अनि त्यहाँदेखि मलाई नानीको माया लाग्छ नि त। अनि दोकानमा पठाएँ।
हो नि त नि, उसले पो लाग्दैन त।
अनि दोकानमा गएर मम्मी गयो मम्मी गयो, म त खान्न बिस्कुट खान्न भन्यो यसले। मलाई पनि आँसु झऱ्यो क्या। अनि उसले त नहेरिकन टेम्पो आयो गयो क्या। बेलुका पनि यसले कुरा गरिरहेको छ, अहिले पनि रुन्छ, मम्मी कहिले आउनुहुन्छ भन्दै। अनि दोकानमा भरे मम्मी गइसक्यो गइसक्यो भन्यो। अनि त्यहाँदेखि अनि मैले त दोकानमा बिस्कुट किन्दै त्यो खानु मानेन। अनि भरे मम्मी गइसक्यो जान्छु भन्यो, भरे आउँदा छैन, टेम्पोमा कुदिहाल्यो छैन। अनि लिएर आएँ, रुँदै रुँदै लिएर आएँ। यो नानीको माया लाग्यो मलाई। भरे के गर्नु अनि त्यो म अनि कहिले आउँछस् त भन्दाखेरि म 2 वर्षमा आउँछु, 2 वर्षमा आएर फेरि जानु पाउँछु नि त होइन मम्मी, छुट्टीमा आउँदाखेरि भन्यो। अनि पाइन्छ पाइन त ल है उहाँ गएर फोन गर, पैसा अलिअलि खर्च पानी गर, बाउ पनि सक्दैन काम गर्न, म पनि सक्दिनँ, छोरो त्यस्तो छ कमाउँदैन जमाउँदैन, अनि अब तेरै उयो छ, अब टाढै जान खोजिस् अब भनेर भने मैले। हुन्छ मम्मी सुर्ता नगर्नु म पैसा पठाउँछु भनेर हिँडेको मान्छे अहिलेसम्म छैन।
कति निष्ठुरी तपाईँको बुहारी त नि यत्रो। अनि एक महिना भयो सम्पर्कविहीन भन्नुहुन्छ, विदेश पुग्दा त गएको भोलिपल्टै फोन गरिहाल्छ नि।
अब निष्ठै छैन। त अनि भनेको त्यही भएर मैले हामीले खोजी गर्न खोजेको, कहाँ गयो के भयो भनेर हामीले खोजी गर्न खोजेको।
अब 4-5 दिन मात्रै भए पो एउटा कुरो होइन,
त्यही त अनि अब 3 महिना
सत्य हो। एक महिना
3 महिना भयो।
17 गतेसम्म, 17 गते बेलुकी 6 बजीसम्म
17 गतेदेखि यता फोन गर्नु।
होइन, 17 रे कुन कुन के अरे जेठ, अहिले असार 4 गते भयो भनेपछि त्यस्तै 20-21 दिन
जेठको 17।
त्यस्तै
22-23 दिन भएछ, एक महिनै भएछ होइन। अब 21 दिन त विदेशमा त बस्दैन त होला, गएको भोलिपल्टै फोन गर्छ। गएन होला हौ तपाईँको बुहारी त कि गएर?
त्यही त गर्छ, गएकै भोलिपल्ट फोन गर्छ, जसले नि गर्छ विदेश गएको मान्छेले।
मलाई लाग्छ नेपालतिर कतै
म चाहिँ यतै नेपालतिरै काठमाडौँतिरै छ जस्तो लागेको छ।
अब दुईवटा बच्चा छ नि त, फेरि बच्चाले गर्दा पनि फोन त गर्नुपर्ने, बच्चा आफ्नो जन्माएको बच्चा त माया लाग्नु पऱ्यो।
दुईवटा बच्चा छ। त्यही त नानीहरूको माया दया गरेन गर्दैन, लु हामीलाई त नगरोस् होइन, नानीहरूको लागि त गर्नुपर्ने, त्यही भनेर भनेको।
अनि उहाँको माइतीतिर फोन गर्नु भएन यसरी सम्पर्कविहीन भयो?
माइतीतिर नि फोन लागेन, माइतीतिर नि फोन लागेन, अनि गर्दा पनि फोन लागेन।
फोन लाग्दैन,
जहाँ एउटा भाइको मात्रै फोन छ, अरूको थाहा छैन मसँग फोन।
हामीलाई नम्बर थाहा छैन,
त्यो भाइलाई फोन गर्दाखेरि फोनै लागेन। अर्को कुरो बुहारीले के भनेको छ भने दिल्ली पुगेर मलाई मेसेजमा पठाइदिएको छ, दिल्ली पुगेर मेरो माइतीहरूलाई टचर नदिनु होला, टेन्सन हुन्छ, टचर नदिनु होला, नबोलिदिनु, केही नभन्नु होला, म ठाउँमा आइपुगेको छु, म आफै पैसा कमाएपछि, पैसा अहिले पैसा छैन मसँग, पैसा भएपछि म आफै फोन गर्छु बुवा मम्मीलाई भनेर उहाँले कल गरेको हुनाले यहाँ
टर्चर नदिनु होला भनेर।
अनि
रेकर्ड पनि राखेको छ।
लागेको हाम्रो मम्मीहरूलाई भनिदिनु, मसँग पैसा पनि छैन, मोबाइलमा फेसबुकहरू पनि चल्दैन, पुरानो मोबाइल बिग्रेको मोबाइल बोकेर आएको, 5 घन्टा दिल्लीमा वेटिङमा राख्दो रहेछ, त्यहाँबाट बल्ल लाँदो रहेछ, बल्ल आइपुग्न त आइपुगेँ, कहाँ आइपुगेँ, 12 घन्टा ड्युटी गर्नुपर्छ, 2 दिन भयो काममा लागेको, अब पैसा पनि छैन मसँग, टेन्सन नगर्नु अरे भनेर भनिदिनु। अनि मेरो भाइले पनि मलाई फोन गरेको थियो, त्यो एकराजले पनि मलाई घर तपाईँको ससुराहरूले फोन गरेर मार्न आँटे दिदी मलाई भन्दै यहाँ भोइस गरेर रेकर्ड गरेर छोडिदिएको रहेछ मलाई। त्यो भाइलाई किन फोन गरेर त्यो के गरिराखेको, टेन्सन दिइराखेको भन्ने बित्तिकै पैसा हुँदैन। म पनि अब यहाँ मसँग एक जोड लुगा किन्नसँग पैसा थिएन, कस्तो बिजोगले आइपुगिरहेछु, अहिले पैसा छैन अरे, 2-4 दिन पछाडि फोन गर्छ अरे, राम्रोसँग बस्नु अरे भनिदिनु है ठुलो मम्मी हाम्रो मम्मीहरूलाई। 12 घन्टा ड्युटी गर्नुपर्छ, 2 दिन भयो काममा लागेको, गर्मी थोरै मात्रै छैन।
अनि त्यस्तो अनि भोइस मेसेज छोडिदिएछ।
त्यस्तो छ। अनि
अनि फेरि भोइस मेसेज पनि पो अनि पुरै विदेशमै पुगेको जस्तो छोड्दैछ।
त्यही त त्यस्तै छ, विदेशमै पुगेको जस्तो छ लागिरहेछ हामीलाई,
विदेश या
त्यो त यो अधुरो कुरा हुनाले गर्दा हामीले खोजी गरेको, न नेपालमा न विदेशमा, कता कता।
अधुरो भइरहेछ क्या,
तपाईँले उहाँको पासपोर्ट छ भने चेक गर्न पाइन्छ त नि मेन पर?
अनि मैले विदेश गएर 17 गते विदेश 10 बजेको फ्लाइट छ भनेर भनेको। अनि त्यहाँदेखि मैले भनेको त विदेश जाने हो भने कुन मेन पावरले पठायो र त्यो मेन पावरको डकुमेन्टहरू यहाँ फेस गरिदेऊ, फोटो पठाइदेऊ, म यहाँ मोबाइलमा सेभ गरेर राख्छु र पछि तिम्रो माइतीले हामीलाई खोज्दा तिमीलाई के मैले के आधारले खोज्नु,
नदिएको।
के जवाब दिनु?
के जवाब दिनु, के आधारले खोज्नु र त्यसको डकुमेन्टहरू चाहिँ यहाँ पठाइदेऊ भनेर भने मैले। हुन्छ बुवा, भोलि म मेसेन्जरमा पठाउँछु भने। छैन,
छैन।
छैन अहिले नम्बर पनि छैन, केही पठाएको छैन।
नम्बर पनि छैन, डकुमेन्ट पनि छैन, केही पनि छैन।
बबिता दर्जी, तपाईँ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। तपाईँको दुईवटा बच्चा चाहिँ बिजोग भएको अवस्था छ र तपाईँले यत्रो एक एक महिना विदेश गएर कसरी फोन गर्नु भएन? र तपाईँ भोइस मेसेजमा भन्नुहुन्छ 12 घन्टा ड्युटी गर्ने यताउता, तपाईँले एक कल फोन गर्दाखेरि के बिग्रिन्छ र? त्यत्रो भोइस मेसेज पठाउनु जरुरी छ र? तपाईँले फोन गर्नु सक्नु भएन र? त्यो भोइस मेसेज पठाउने साटोमा तपाईँले भिडियो कल गरेर यसो बच्चाले हेरौँ न भनेर कहिले भन्यो?
छैन छैन छैन
यसो मेरो बच्चाले हेर्छु भिडियो कलमा भन्यो।
छैन, भनेको पनि छैन हामीलाई। फोन मलाई त झन् फोनै गरेको छैन, केही पनि केही गरेको छैन मेरो घरमा त झन्।
अर्को फुल
अनि
ऊ बाहिर बाहिर पठाउँदो रहेछ मेसेज होइन। मेरो घरमा म मोबाइल हेर्नु जान्दिनँ अनि हामीलाई पठाउँदैन पनि।
तपाईँको बुहारी यहाँ हुँदाखेरि चाहिँ राम्रै थियो,
ठिकै थियो, राम्रै थियो, सल्लाहले गएको, सल्लाहले गएको जानु चाहिँ।
राम्रै काम गर्थ्यो, सल्लाहले गएको है। अब तपाईँको बुहारीले
खासै बिसल्लाले बाजेर जुधेर गएको होइन, हामी बुवा आमालाई सासू ससुराको सल्लाह अनुसारै गएको।
अब खास हामीले आज बोलाउनु भयो होइन, अब किन बोलाउनु भयो त? अब विदेश गएको तपाईँको बुहारी
अब टुङ्गो नभएर चाहिँ खोजी गरौँ पाम भनेर भेटिन्छ।
एक महिना भयो होइन, अरूभन्दा नि यी बच्चा पो बिजोग भयो त।
एक महिना भयो, एक महिना भयो हजुर।
यी बच्चा यी के हो नाम?
नानी वर्षा
छोरीको नाम के हो? हाँ मै
वर्ष परिवार धम्की दिने।
तपाईँको दाइले मलाई त्यसरी कुट्दाखेरि मैले कहिले माइतीलाई बोलाएँ? मैले कहिले माइतीलाई बोलाएँ?
उयो हो
मलाई यसो गर्दैछ उसो गर्दैछ भनेर मैले कहिले दिन माइतीलाई बोलाएँ? तपाईँले अहिले आफ्नो दाइको त्यत्रो चिन्ता लाग्दो रहेछ, मेरो पनि दाजुभाइहरूलाई मेरो चिन्ता लाग्थ्यो होला नि, बुझ्नुभयो?
मेरो छोरीलाई कतारमा जाँदा धम्की दिएको।
मेरो पनि दाजुभाइलाई मेरो चिन्ता लाग्थ्यो होला।
कतारमा धम्की दिएको
यसरी खुन पक्ष हुँदाखेरि त्यसरी कुर्ता बारेको बारम्बार त्यसो गर्दाखेरि लाग्थ्यो होला होइन? म पनि बोलाएर गर्नु सक्थेँ होला, मेरो पनि माइतीले मलाई त्यतिकै छोड्दैन थियो होला। तर मैले सबै तपाईँहरूको फ्यामिलीको मुख हेरेर केही गर्नु नसकेको। तपाईँको दाइले मलाई कुट्छन्, कुट्छन्, गाउँको मान्छे आएर छुट्याउँछन्, छुट्याउने मान्छेलाई आइमे चिन्दैनन्, छोरा मान्छे चिन्दैनन्, छाती फुट्ने गरी हान्छन्। तपाईँको दाइले त्यस्तो गर्छन्। त्यसो गरेपछि अनि दाइलाई पनि अरूले कुट्छन्, अनि लास्टमा मै नराम्रो, जसले पनि मलाई धोतीको बुढी यता त्यता भन्ने कामै छैन। धोतीको पोथीको भालेको सबै देखिहोरी जानीहोरी नै लिएको हो। मेरो सानो बाउ सानीमाले पनि लुकाएर छपाएर यति बिहा गरिदिएको होइन। अहिले मेरो छोरी म जहाँ राख्छु राख्छु ठिकै छ होइन, तर सानो छोरीलाई पनि मैले पैसा पठाउन, मैले हेर्न बेला बेलामा हेर्न मैले पाउनुपर्छ। मेरो भनाइ अरू केही पनि होइन, त्यही हो। तपाईँ पनि धेरै बुझ्ने मान्छे हुनुहुन्छ। तपाईँको दाइसँग भोलि गएर म मिलेर बस्दा पनि तपाईँको दाइले कुटेर मार्यो भनेदेखि को जिम्मेवारी लिनुहुन्छ? तपाईँको बुवा मम्मीले बारेका गोठाला आएर बस्ने कुरा पनि हुँदैन र बा म सहन सक्दिनँ, मेरो पनि पर्सनल लाइफ छ। हेर्नु, तपाईँ पनि केटी मान्छे हो, म खुल्ला तरिकाले बाँच्न चाहन्छु। चाहे मलाई म एक्लै एक्लै गरेर खाम, चाहे जेसुकै होस्, म खुसी साथले बस्न चाहन्छु। मैले 24-25 वर्षको उमेरमा भोग्नु नभोग्नु सबै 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 कुरा सबै कुरा सबै कुराहरू मैले भोगिसकेँ। यहाँभन्दा अरू म भोग्न चाहन्न र अब यहाँभन्दा अरू म कुटा खान पनि सक्दिनँ। बुझ्नुभयो? तपाईँहरूको रोगमा जिउमा अहिले एउटा चोटपटक लागेको
तपाईँको छोरा कुट्यो अरे।
एकचोटि
छैन, केही भएको छैन। ए बाबा, मेरो त दुईपल्ट भुँडी चिरेको छ, कमजोरी ज्यान छ, सानैदेखिको कमजोरी ज्यान छ, दुईपल्ट भुँडी चिरेको छ।
एकचोटि कुटेको ब्लड उयो नाप्री फुटेर
यो नानी चाहिँ यो नानी लानु न हौ,
यसरी यसरी कुटाइ खाँदाखेरि महिनौ दिनसम्म खुनमा डुबेर बस्नुपर्छ।
उता लानु, उता जाउ न, उता उता जाऊ त।
ब्लड गएको गइ गर्छ, तलबाट दाइले कुट्दाखेरि ब्लड गएको गइ गर्थ्यो, महिनौ दिनसम्म ब्लडमा डुबेर बस्नु पर्थ्यो। त्यहाँभन्दा मैले अरू कति सहनु? मैले बर्दाश्त गर्न सकिनँ, मैले सहनु सकिनँ, मैले छोडेँ।
नाप्री फुटेको यो औँठीले यहाँ लागेछ, नाप्री फुटेको छ।
मिडिया लाउँदा पुलिस लाउँदा कसलाई अप्ठ्यारो पर्छ, यो सोचेर बुझेर गर्नुहोला, मिल्ने कुरा गर्नुहोला राम्रोसँग, मिलिजुली भित्रभित्रै बरु मिलिजुलेर सबै फ्यामिली सल्लाह गरेर मिलिजुली गएर डिभोर्स गर्दाखेरि राम्रो हुन्छ।
अनि क्याम लगेको नि भरे छोरीले नै पैसा 15,000 पठाएर भरे चोट त केही पनि रहेनछ, नाप्री फुटेको।
यसरी दुनियाँलाई रमित नदेखाउनु।
भरे सिटी क्याम्प गर्नु होला आएको, भरे त केही रहेनछ।
भोलि एकान दुई कान गर्दै त सन्ध्याको परिवारले, सन्ध्याको घर परिवारले थाहा पायो भनेदेखि कसलाई अप्ठ्यारो पर्ला। सबै कुराहरू बुझेर गर्नु। यदि तपाईँको बुवालाई पनि मलाई माग्न जाँदाखेरि ढाँटेर छलेर मेरो सानो बाउ सानीमाले बिहा गरिदिएको छैन, यो कुरा सब सुतार सुतारीलाई पनि सब कुरा थाहा छ। एउटाले गर्दाखेरि सबै मान्छे मुसिनु पर्ला। मैले भन्नु यति नै हो, म अरू केही पनि भन्दिनँ।
के किन मुस्किनु?
खै।
सहमतिमा आउनु, मेरो यसरी बेइज्जत नगर्नु। चाहे 2 वर्ष पछाडि होस्, चाहे 1.5 वर्ष पछाडि होस्, डिभोर्स दिनुपर्छ, त्यति नै हो।
डिभोर्स मागिरहेको छ?
मेरो छोरी अब मैले 17 लगाएर राखेको थिएँ सन्ध्यालाई, ल्याउने काम पनि थिएन, सायद उता उतैबाट उसको बाउले लान्थ्यो कि उसको मामाले लान्थ्यो कि जे गर्थे गर्थे, किन ल्याउनु।
दिवस मरिरहेछ।
अहिले त्यसको धोतीको छोरी खुलित्तै पारेर हेर्न त, धोतीको छोरी नहेर्नु न त, धोतीको बुढी पनि हेर्नु पर्दैन, धोतीको छोरी पनि हेर्नु पर्दैन। तपाईँ भन्न त भनेकै थियो, तपाईँको मम्मीले पनि भन्नुभएकै थियो सन्तानको लागि बिहे गरेको हो, मैले किनेको नातिनी भन्नुहुन्थ्यो, ठिकै छ, मेरो छोरी हो, जुनसुकै ठाउँमा गएर तपाईँहरूले मुद्दा लाए पनि मेरो छोरी मैले पनि हेर्न पाउँछु, मैले पनि भेट्न पाउँछु। यो कसैले काहीँ जुनसुकै
खै त भेट्यो त।
खोइ भेटेको त त्यही हो भेटेको।
अदालतमा गए पनि यो कुरा कहिले पनि कसैले पनि होइन नाइ भन्न सक्दैन होइन। मैले जन्माएको छोरी हो, मैले पनि हेर्न गर्न सक्छु, ठिकै छ।
मुखले ठिक्क सबै यो जस्तो चिप्ले कोही पनि छैन।
यदि तपाईँको दाइसँग मैले हतियार बनाउनुको लागि नागरिकता बिहा दर्ता बनाउनुको लागि मात्रै बिहा गरेको भन्नुहुन्छ भने पनि ठिकै छ, मसँग नागरिकता छ, म फिर्ता गरिदिन्छु, मसँग नागरिकता छ, म फिर्ता गरिदिन्छु। तर तपाईँको दाइलाई फेरि अर्को बिहा गरिदिनु होला, अनि त्यस पछाडि नागरिकता बिहा दर्ता पनि नबनाइदिनु होला, अनि विचार गर्नु होला। हतियारको लागि बिहा गरेको रहेछु कि मैले जिन्दगी बिताउनुको लागि बिहा गरेको, त्यतिखेर थाहा हुनु होला, थाहा पाउनु होला। तपाईँलाई मलाई भन्दा तपाईँको दाइको बानी बेहोरा तपाईँलाई राम्रोसँग थाहा हुनुपर्ने।
सोझो सिधा बुढो देखेर क्या यस्तो गरेको। चण्डालिनी चण्डालिनी चल्ने महा चण्डालिनी, एक नम्बरको चण्डालिनी।
तपाईँले जति रिस भए पनि जति जे भए पनि मलाई कहिले त्यस्तो अब मुखले पाचा पुचा भने पनि त्यस्तो नराम्रो कहिले पनि सोच्नु भएको छैन होइन। तपाईँ एउटा केटी बिहे नगरेको केटी मान्छे भए पनि तपाईँ धेरै कुरा बुझ्नुहुन्छ, मलाई अरू कसैसँग मतलब छैन। तपाईँको मलाई माया पनि लाग्छ, त्यही भएर मैले तपाईँसँग यो कुरा पनि गरेको। हेर्नु नानी, राम्रोसँग बुझ्नु, मेरो पनि 24-25 वर्ष उमेर हुँदैछ। हेर्नु, साँच्चै भनौँ भनेदेखि मलाई पनि मेरो ज्यानको माया छ, गरी खाने मन छ, आफ्नो खुसीमा रमाउने हिँड्ने बस्ने मन छ। एउटा के अरे छोरी मान्छे तपाईँ पनि हो र तपाईँले छोरी मान्छे भएर छोरी मान्छेको मर्म तपाईँले पनि बुझ्नुपर्छ, त्यति नै हो। राम्रोसँग सबै भोइसहरू सुन्नु होला, अनि के के भन्न मन लाग्छ अनि मलाई भन्नु होला।
तपाईँको छोराले त कुट्यो अरे।
एकखेप हो झगडा गरेको,
एकखेप कुटेको हो। अब झगडा होइन, उसले पहिला तिछारेको हो, तर धेरै नै बुढी चाहिँले हात लाउने हो, बुढी हात लाउने हो। यसले हात लाउँदैन त्यति।
कति वर्ष अगाडिको कुरा हो?
अनि यो एक वर्ष हुन आँट्यो,
एक वर्ष आँट्यो।
अस्ति फागुनतिरको कुरा हो, फागुनको
फागुनमा हो, फागुनमा।
ए, अब बुहारीलाई के भन्न चाहनुहुन्छ बुहारीलाई?
अब बुहारीलाई के भन्नु, अब मेरो छोरा नराम्रो भयो, सोझो सिधा भयो, अक्कडै लेखाइ पढाइ पनि छैन, अब के गर्नु, त्यस्तै हो नि। अब ऊ अब ऊ पढन्ता मान्छे, ऊ बाठी रहेछ, त्यस्तै अब के भन्नु र म।
बबिताजीको मैले भोइस मेसेजहरू सुने र यहाँ गाउँलेहरूको कुरा सुने, उहाँहरूको कुरा सुने। त्यस कारणले तपाईँले अब यहाँनिर चाहिँ तपाईँले फोन गर्नुहोला, बच्चाहरू बिजोग छ त्यति नै हो कुरा होइन। यहाँ सम्हाल्नको लागि गाह्रो छ, तपाईँको खोजीमा छ, कम्ती पनि भिडियो कल गरेर यसो होइन छोराछोरीलाई त सानो सानो छ कन्ट्याक्टमा मसिनो छ नि त बच्चाहरू।
कन्ट्याक्टमा आउनु पर्यो। जहीँ भए पनि इन्डिया नेपाल, नेपाल इन्डिया, विदेश देश विदेश जहीँ भए पनि कन्ट्याक्टमा आउनु पर्यो।